अनलाइन काम गर्नको लागि त इन्टरनेट नभए हुँदै हुँदैन। त्यसरी यदि तपाईले इन्टरनेटमा कुनै चिज ब्राउज गर्न चाहनुहुन्छ भने पक्कै पनि त्यसको लागि तपाईको मोबाइलमा अथवा तपाईको डिभाइसमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। आज यो भिडियोमा इन्टरनेट सर्भिस प्रोभाइडरको बारेमा कुराकानी गर्न गइरहेको छु। तपाईले इन्टरनेट कनेक्सन लिनुभएको छ, धेरै कम्पनीहरू तपाईले देख्न सक्नुहुन्छ आइएसपी रहेको छ नेपालमा र तपाईले कुनै न कुनै आइएसपीबाट चाहिँ इन्टरनेट लिनुभएको होला पक्कै पनि। यदि तपाईले जुन स्पिडको इन्टरनेट लिनुभएको छ तर त्यो स्पिड अनुसारले तपाईले इन्टरनेट चलाउन पाउनुहुन्न भने पक्कै पनि तपाईले चाहिँ त्यहाँ कम्प्लेन गर्नुहोला, तपाईले जानकारी गराउन सक्नुहुन्छ त्यो आइएसपीलाई र यसरी तपाईले आफ्नो इन्टरनेटको कनेक्सनको स्पिडलाई बढाउन सक्नुहुन्छ। यो भिडियोमा आज म वर्ल्डलिङ्कको बारेमा कुराकानी गर्दैछु। यदि तपाई वर्ल्डलिङ्क युजर हुनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यदि तपाईको इन्टरनेट स्पिड स्लो छ भने कसरी तपाईले आफ्नो मोबाइलबाट एउटा एप्लिकेसनबाट तपाईले चाहिँ इन्टरनेटको स्पिड चाहिँ सजिलैसँग बढाउन सक्नुहुन्छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरुमा सेयर गर्नुहोला ताकि अरू पनि वर्ल्डलिङ्क युजर्सहरूलाई चाहिँ थाहा हुन्छ यो भिडियोको बारेमा र उहाँहरूले पनि कम्प्लेन गर्न सक्नुहुन्छ र त्यस्तै नै आफ्नो इन्टरनेटको स्पिड बढाउन सक्नुहुन्छ।
अब यसको लागि यदि तपाई वर्ल्डलिङ्क युजर हुनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ चाहिँ सिम्पली वर्ल्ड लिङ्क चाहिँ टाइप गर्नुहोला। वर्ल्ड लिङ्क टाइप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ my world link भनेर यो एपमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ my world link application र तपाईले यहाँ चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन पनि देख्न सक्नुहुन्छ। यो एपको तपाईले आइकन हेर्नुहोला। यदि तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला र रजिस्टर गर्नुपर्ने हुन्छ तपाईले आफूलाई। र त्यसरी नै तपाईले इन्स्टल गरिसक्नु भएको छ भने यहाँ अपडेट गर्नुहोला। जस्तै म पनि अपडेट गर्न गइरहेको छु यहाँ चाहिँ। अब यो एप्लिकेसनलाई तपाईले मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र त्यसपछि तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। तपाईले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ आफूलाई। ओके, रजिस्टर गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तै यहाँ मेरो इन्टरनेट एकाउन्टमा देख्न सक्नुहुन्छ 7 डेज रिमेनिङ छ अहिले कनेक्सन। ओके, त्यसपछि लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले कस्टमर सर्भिस भनेर यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ टेक्निकल सपोर्ट, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाई चाहिँ टेक्निकल सपोर्ट भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ टिकेट्स यहाँ धेरै रहेको छ। त्यस्तै नै अर्को ट्याबमा रहेको छ पेन्डिङ टिकेट्स भनेर एउटा पनि रहेको छैन। तपाईले चाहनुहुन्छ भने यहाँबाट कल पनि गर्न सक्नुहुन्छ। ओके, सो ओपन टिकेटमा यहाँ चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले आफ्नो युजर नेम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिपोर्ट प्रब्लम, तपाईले आफ्नो प्रब्लमलाई रिपोर्ट गर्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसै यहाँ चाहिँ प्रब्लम टाइप तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ छान्नुहोला। ओके, ड्रप डाउन बटनमा टच गर्नुहोला। तपाईको प्रब्लम टाइप के रहेको छ त यहाँ show internet connection issue, okay, no internet connection issue, okay, billing related issue र यहाँ देख्न सक्नुहुन्छ अदर क्वेरिज, यहाँ देख्न सक्नुहुन्छ नेट टिभी इस्यु भनेर। यहाँ सो इन्टरनेट कनेक्सन इस्यु चाहिँ छान्छु यहाँ चाहिँ। र त्यसै नै तपाईले अर्को देख्न सक्नुहुन्छ प्रब्लम क्याटेगोरी भनेर, यसमा टच गर्नुहोला र प्रब्लम क्याटेगोरी तपाईले यहाँ चाहिँ छान्नुहोला। जस्तै यहाँ देख्न सक्नुहुन्छ अल साइट्स are slow, यहाँ ल्याग्स ड्युरिङ अनलाइन गेमिङ देख्न सक्नुहुन्छ, show in some devices only, show in YouTube only, okay, so अदर्समा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म अल साइट्स are slow भनेर यहाँ चाहिँ छान्छु। तपाईले आफ्नो समस्या अनुसारले छान्नुहोला, यसलाई म छान्छु। र त्यसपछि तपाईले यहाँ एडिसनल इन्फर्मेसन देख्न सक्नुहुन्छ। ओके, तपाईसँग कुनै पनि प्रब्लम छ भने, कुनै पनि शब्द छ भने तपाईले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ म लेख्न गइरहेको छु। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ लेखिसकेको छु। यहाँ चाहिँ my internet connection is very slow, please solve it soon भनेर। यति गरिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओपन टिकटमा तपाईले यहाँ टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ are you sure you want to open a ticket, yes, okay गर्नुहोला र यहाँ लोडिङ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। र यसरी तपाईले पपअप म्यासेज देख्न सक्नुहुन्छ, ओपन टिकट यहाँ पढ्नुहोला। यहाँ देख्न सक्नुहुन्छ message, okay, will get back you soon भनेर देख्न सक्नुहुन्छ, ओके गर्नुहोला। अब तपाईको टिकट यहाँ ओपन भइसकेको छ, तपाईको टिकट यहाँ पेन्डिङमा रहन्छ। केही समयपछि तपाईले यो चाहिँ रिजोल्भ भएको, सोल्भ भएको देख्न सक्नुहुन्छ र पक्कै पनि तपाईले आफ्नो इन्टरनेटको स्पिड चाहिँ बढेको तपाईले पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।